नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको 19औं स्थापना दिवस तथा 18औं साधारण सभाको कार्यक्रममा विधिवत रूपमा सञ्चालन हुन गइरहेको हुँदा यसै सन्दर्भ अब औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हामीलाई सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहेको हुँदा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री कुशल आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख व्यक्ति नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष श्री झवेन्द्र बहादुर पुन मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्गठन विभाग प्रमुख नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका समर्थन विभाग प्रमुख झलक थापा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका संस्थापक श्री छत्रकुमार थापा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका उपाध्यक्ष कृष्ण आले मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका भाषिक उपाध्यक्ष इन्द्र झेडी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विशेष अतिथिको आसन ग्रहण पूर्व अध्यक्ष हाल प्रमुख संरक्षक श्री रोशन पुलामी मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका कानुनी सल्लाहकार अधिवक्ता चोकबहादुर मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन यस संस्थाका सल्लाहकार संस्थापकदेखि हालसम्म सल्लाहकार रहिरहनुहुने मन्दिरा आले मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन चन्द्रकला सेवा समाजका अध्यक्ष श्री काजीराम राणा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका लुम्बिनी प्रदेश सचिव कर्ण घरती मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक सहसचिव सगुन आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापकदेखि हालसम्म निरन्तर साथ सहयोग गरिदिनु हुने गरेर हालसम्म सदस्य रहिरहनु हुने दिदीहरू कुमारी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गनीमाया मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर युवा सङ्घका सदस्य तुलसी आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिका सचिव दुर्गा छामे मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रामेछाप काठमाडौँ सम्पर्क समितिका कोषाध्यक्ष रामबाबु थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रामेछाप काठमाडौँ सम्पर्क समितिका सदस्य रामकृष्ण मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रामेछाप काठमाडौँ सम्पर्क समितिका सदस्य रमेश मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। कृपया यहाँ अगाडि हुनुहुने साथीहरू चाहिँ अतिथि जति चाहिँ यहाँ अगाडिको रोबाट आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हरि थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ उदयपुर काठमाडौँ सम्पर्क समितिका सचिवालयका सदस्य सन्दीप मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका पूर्व सल्लाहकार राजकुमार मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ मोरङ काठमाडौँ सम्पर्क समितिका अध्यक्ष झलकराज आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सदस्य राजकुमार थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म आउनुहुने अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने नै छु। अब म कार्यक्रमको अर्को चरण गइरहेको छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
साथसाथै
यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। यो धरतीको रैथाने भूमिपुत्र मगर, मौलिक संस्कार संस्कृति सभ्यताको सागर। स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान। प्रकृतिको रक्षक हामी पौरखी र वीर, गौरवशाली इतिहास पुर्खा हाम्रो शिर। हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आज ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको 19औँ स्थापना दिवस, त्यसै गरी 18औँ साधारण सभा साथै एससी +2 उत्तीर्ण विद्यार्थी सम्मान कार्यक्रमका सभापतिज्यू कुशल आले मगरज्यू, त्यसै गरी आजको हाम्रो यस प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष झमेन्द्र बहादुर पुन मगरज्यू, त्यसै गरी हाम्रो निमन्त्रण स्वीकार गरेर आउनुभएका नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका सङ्गठन विभाग संयोजक झलक थापा मगरज्यू, त्यसै गरी हाम्रो निमन्त्रण स्वीकार गरेर आउनुभएका नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका वार्षिक उपाध्यक्ष इन्द्र झेडी मगरज्यू, त्यसै गरी उपाध्यक्ष कृष्ण आले मगरज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रण स्वीकारेर आउनुभएका सम्पूर्ण ड्यासमा अतिथिगणहरू, त्यसै गरी हाम्रो ओखलढुङ्गाको सम्पूर्ण आजीवन सदस्य, त्यसै गरी कार्य समिति सदस्यहरूलाई म यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका सदस्य हरि आले मगरको तर्फबाट स्वीकार्नुहोस्। झोरले जेदो सिमी नेपाल।
यति भए थोरै थोरै कभर गरियो नि त। त्यसै गरी हामीले आजको कार्यक्रम भनेको हाम्रो यस संस्थाको 19औं स्थापना दिवस, त्यसै गरी 18औं साधारण सभा, त्यसै गरी वार्षिक हिसाब किताब सार्वजनिक गरिने, साथै ओखलढुङ्गाबाट काठमाडौँमा आएर बसोबास गर्नुभएका नानी बाबुहरूलाई एससी तथा प्लस टूका सबै पास गर्नुभएका नानी बाबुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हामीलाई यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई केही उपहारहरू दिने गरेको र दिनुभएकोलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी अरू धेरै धेरै कार्यक्रमहरू छन् तैपनि अब सबै भनिराख्नलाई अब ढिलो र समय, किनभने 3 बजिसकेको छ। त्यही भएर आज यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको निम्तो स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी हाम्रो यहाँ डेस्कमा आउनुभएका हाम्रा पाहुनाहरूलाई स्वागत मन्तव्य म यहीँ टुङ्गाउँदै स्वागतम स्वागतम भन्न चाहन्छु। हस्त, जय मगरराज, जय मगर सङ्घ।
कार्यक्रम अब हामी उद्घाटनतर्फ गइरहेको छौँ। लखन थापालाई माला लगाएर र पानासमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिजी, सभापति, विशेष अतिथिज्यू, अतिथि लगायत सम्पूर्ण सबैजनाले उठेर उहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मखमली चोलीमाथि छड्के लायो घलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। हे निलु है रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। हे निलु है रूपै सुन्दर मेरी हजुर दपक्कै बले। रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी।
यस कार्यक्रमको सभापति नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्ष कुशल आले मगरज्यू, यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि नेपाल मगर सङ्घ समन्वय केन्द्रीय समितिका अध्यक्ष झमिन्द्र बहादुर पुन मगरज्यू, विशेष अतिथि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका उपाध्यक्ष सङ्गठन विभाग प्रमुख झलक थापा मगरज्यू, विशेष अतिथि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको सभापति वार्षिक उपाध्यक्ष इन्द्र झेडी मगरज्यू, विशेष अतिथि महासचिव अधिवक्ता राजकुमार राणा मगरज्यू, विशेष अतिथि नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका संस्थापक अध्यक्ष छत्रकुमार थापा मगरज्यू, यस संस्थाका प्रमुख संरक्षक तथा पूर्व अध्यक्ष रोशन पुलामी मगरज्यू, यस संस्थाका सल्लाहकार कानुनी सल्लाहकार चोकबहादुर मगरज्यू, साथै यस संस्थाका सल्लाहकारज्यूहरू, साथै यस संस्थाका सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित पदाधिकारी तथा सदस्य साथीहरू, आजीवन सदस्यज्यूहरू, साथै हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने निवासी र विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीज्यूहरूमा म यस संस्थाको कोषाध्यक्ष पवित्रा मगरको तर्फबाट स्वीकार्नुहोस् जले नमस्कार। आज यस संस्थाको साधारण सभाको अवसरमा 2081 भदौ 15 देखि 2082 भदौ 15 सम्म एक वर्षको आय व्यय प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एक वर्षको आम्दानी विवरण छैटौँ अधिवेशनमा पदाधिकारी संस्थाबाट उठेको रकम रु 24,500, छैटौँ अधिवेशनको निर्वाचन मण्डलबाट फिर्ता आएको रकम रु।
रु 15,000, अतिथिबाट टिकटमा उठेको रकम रु 19,135, 2081 5 81 7 महिना 15 देउसी भैलोबाट दान रु 2,04,795, 2081 11 महिना 17 वनभोजको टिकटबाट रु 5,04,700, 2081 वनभोजमा अतिथिहरूबाट उठेको रु 31,800, 2081 वनभोजमा आजीवन सदस्य 31 जनाबाट उठेको रकम रु 1,55,000, 2081 वनभोजमा सहयोग गर्नुहुने दाताहरू चम्पादेवी गाउँपालिका संयोजक हिम आले मगरबाट रु 20,220, माने भन्ज्याङ 5 निवासी यस संस्थाको आजीवन सदस्य करण बहादुर मगरबाट रु 10,000, चिसौँगढी 5 निवासी यस संस्थाका आजीवन सदस्य नेपाल सरकारको नासु हेमन्त आले मगरबाट रु 10,000, माने भन्ज्याङ गाउँपालिका निवासी युके बसोबास गर्दै आउनुहुने समाजसेवी नानीबाबु मगरबाट रु 5,000, चिसौँगढी गाउँपालिका निवासी समाजसेवी दधिराम खतिवडाबाट रु 5,800, लिखो गाउँपालिका निवासी समाजसेवी तिलक श्रेष्ठबाट रु 4,000, भित्तेपात्रो 2082 शुभकामनाबाट रु 98,000, संस्थाका सल्लाहकार फुलबहादुर थापा मगरबाट स्थापना दिवसलाई सहयोग रु 3,000, मुद्दती 9 लाखको एक वर्षको 14%को दरले ब्याज रु 1,18,440, एक वर्षको चल्ती ब्याज रु 18,663, जम्मा आम्दानी रु 12,30,853। 2081 5 महिना 15 छैटौँ अधिवेशन खर्च रु 1,02,000, 2081 5 महिना 19 सम्पर्क समन्वय केन्द्रीय समितिको रक्तदान कार्यक्रममा संस्थालाई सहयोग रु 5,000, 2081 7 महिना 15 देउसी भैलो खर्च रु 1,29,480, 2081 8 महिना 8मा संस्थाको सहकोषाध्यक्ष विमला मगरको सुख बिमा उपहार रु 1,500, 2081 9 महिना 27मा सम्पर्क समन्वय केन्द्रीय समितिको स्थापना दिवसमा सहयोग रु 5,000, 2081 माघे सङ्क्रान्ति ब्यानर र रिबन रु 4,500, 2081 10 महिना 5 सुनकोशी गाउँपालिका निवासी उदय मगर मृत्यु भएको सहयोगमा रु 2,000, 2081 10 महिना 12 पूर्ण बैठक ब्यानर रु 1,000, 2081 12 महिना 2 सिनपा 9 निवासी लीला बहादुर मगरको मृत्यु हुँदा सहयोग रु 3,000, 2081 11 महिना 17को वनभोज खर्च रु 5,41,730, 2081 1 महिना 4मा रामेछाप निवासी काजीराम मगरको छोरीको विवाहमा उपहार रु 900, 2082 1 महिना 21 सगरमाथा आरोही सबिन मगरलाई संस्थाको झन्डा रु 700, 2081 12 महिना 23 सम्पर्क समन्वय केन्द्रीय समितिको चौथो राष्ट्रिय सम्मेलनमा आर्थिक दायित्व रु 2,000, 2082 भित्तेपात्रो छपाई रु 55,500, 2082 भित्तेपात्रो डिजाइन गर्दा खाजा खर्च रु 5,500, 2082 3 महिना 2 माने भन्ज्याङ निवासी रुद्रबहादुर मगरको मृत्यु पश्चात आर्थिक सहयोग रु 3,000, 2082 3 महिना 7मा संस्थाको दोस्रो पूर्ण बैठक दोलखाका सैलुङ जाँदा रु खर्च रु 20,000, 2082 3 महिना 7मा दोस्रो पूर्ण बैठकमा अतिथि सत्कार खर्च रु 5,090, वार्षिक बैठक खर्च रु 14,533, 2082 3 महिना 7मा पूर्ण बैठक ब्यानर रु 810, 2082 2 महिना 3 गते संस्थाको कागजात बोक्ने ब्याग रु 2,700, 2082 4 महिना 1 साउने सङ्क्रान्तिमा 18 मगरात मगर पहिचानसँग सहभागी हुँदा रु 4,000, 2082 4 महिना 1 साउने सङ्क्रान्ति सहभागी हुँदा खाजा खर्च रु 2,800, वार्षिक बैठक हल भाडा रु 7,000, वार्षिक स्टेसनरी रु 1,750, जम्मा खर्च 9,31,793, एक वर्षका आम्दानी 12,30,853, पुरानो मुद्दती रकम 9 लाख, पुरानो चल्ती 97,710, जम्मा रकम 22,28,563, एक वर्षको खर्च 9,31,493, बाँकी 12,97,070, मुद्दतीमा 12,50,000, चल्तीमा 47,070 रुपियाँ। हामीसँग एकमुष्ट भएको रकम रु 12,97,070। यो रकम दिगो पर्यटन तथा ऋण सहकारी संस्था सोलखुट्टे काठमाडौँमा रहेको जानकारी गराउँदछौँ। अन्तमा यस 2081 भाद्र 15 देखि 2082 भाद्र 15 सम्मको आर्थिक प्रतिवेदन यहाँलाई चित्त बुझेमा ताली बजाएर समर्थन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यो कार्यक्रममा मलाई पनि शुभकामना सम्पूर्ण जिल्ला सम्पर्क समितिको तर्फबाट शुभकामना दिने अवसर दिनुभयो र आज यस सभामा सभाध्यक्ष गरिरहनुभएका मेरो मित्र भनौँ, मेरो साथी भनौँ, अब सभापति श्री कुशल आले मगरज्यू र आजका यस सभाका प्रमुख अतिथि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष श्री झमेन्द्र बहादुर पुन मगरज्यू र यहाँ विशेष अतिथिमा धेरैजना पाहुनाहरू हुनुहुन्छ र मैले एकमुष्टमा सबैजनालाई एकै मुष्टमा चाहिँ नि, एकमुष्टमा सम्बोधन गर्न चाहेँ र सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण जिल्ला सम्पर्क समितिका अध्यक्ष तथा सचिव, कोषाध्यक्ष सहित प्रतिनिधिज्यूहरू र ओखलढुङ्गाबाट काठमाडौँ आएर बस्नुहुने र यहाँ आउनुहुने सम्पूर्ण ओखलढुङ्गावासी दाजुभाइ, दिदीबहिनी, बुवा मम्मीहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट र उदयपुर काठमाडौँ सम्पर्क समितिको तर्फबाट सबैजनालाई झोर्ले, जेदौ, सेमिनी पाउ नमस्कार सहित मगरात अभिवादन। आज यस 19औँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आयोजना गर्नुभएको 19औँ स्थापना दिवस र 18औँ साधारण सभामा हामीलाई पनि पाहुनाको रूपमा हामीलाई निमन्त्रणा गर्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यो कार्यक्रम सबै ओखलढुङ्गावासीहरूलाई आफ्नो यो सबैजनाले आफ्नो यो कोषाध्यक्षज्यूले अघि अब प्रतिवेदन पनि सुनाएर जानुभयो। मलाई चाहिँ यो प्रतिवेदन फाइदामा राख्नु भएको रहेछ संस्थालाई, विशेष गरेर कोषाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको म धेरै कुरा राख्न त चाहिनँ, मभन्दा अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आयोजना गर्नुभएको यो स्थापना दिवस र साधारण सभाको चाहिँ हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म हाम्रो उदयपुर काठमाडौँ सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण जिल्ला सम्पर्क समितिको तर्फबाट पनि यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद उदयपुर काठमाडौँ सम्पर्क समितिका अध्यक्षज्यूलाई। र यसै गरी शुभकामना मन्तव्य राखिदिनुका लागि नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिका संस्थापक, कानुनी सल्लाहकार, अधिवक्ता श्री चोकबहादुर मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
एसईई र +2 को भाइबहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेछ। आज अब ओखलढुङ्गा सम्पर्क समितिले सम्मान पनि गरेको छ। अब आगामी दिनहरूमा चाहिँ भाइबहिनीहरूले अब एसईई गर्नेले +2, +2 गर्नेले ब्याचलरको शैक्षिक कार्यक्रमको जुन उहाँहरूले जुन एसईई गर्नुभएको छ, +2 पास गर्नुभएको छ, उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अबका दिनहरूमा उहाँहरूको शैक्षिक कार्यक्रम चाहिँ अगाडि उत्तरोत्तर प्रगतिको लागि कामना पनि गर्दछु। मैले यहाँ अब धेरै कुरा भन्नु छैन, म पनि यस संस्थासँग जोडिएको धेरै भयो, तर बिचबिचमा म आफ्नो व्यक्तिगत कारणले म यहाँहरूसँग सम्पर्कमा रहिनँ र भेलामा उपस्थित हुन पनि सकिनँ। तथापि आज जुन मलाई अतिथिको चाहिँ रूपमा बोलाएर यहाँ शुभकामना मन्तव्य दिन जुन समय दिनुभएको छ, यहाँहरूलाई म पुनः कार्य समितिलाई पुनः धन्यवाद दिन चाहन्छु। र यहाँहरू समक्ष अब आजको यो वार्षिक विवरण र आर्थिक विवरण यहाँहरूको हातमा आइसकेको छ। मलाई पनि खुसी लाग्यो। पूर्ववक्ता मित्रले पनि भन्नुभयो, आर्थिक अवस्था हाम्रो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको एकदम फाइदामा रहेको रहेछ। कोषाध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी संस्थाको चाहिँ घाटामा नहोस्, संस्था नाफामै रहोस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। तर यसै सन्दर्भमा एउटा कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। एउटा कुरा के हो त भन्दाखेरि यहाँहरूको चाहिँ बचत रकम चाहिँ अब सहकारी संस्थामा राख्नु भएको रहेछ। अब जुन अहिलेको सहकारी संस्थाहरूको विषयमा व्यापक रूपमा धेरै संस्थाहरू समस्याग्रस्त पनि गइसकेका छन् र कति जाने क्रममा छन्। अब यहाँहरूलाई मैले के निवेदन गरौँ भन्दाखेरि हाम्रो यो दुःखले बचत गरेको रकमहरू छ, जुन आजीवन सदस्यबाट छ, विभिन्न कार्यक्रमबाट उठेका रकमहरू छन्, यो रकमहरूलाई सुरक्षित गर्नु जरुरी देख्छु म। किन भन्दाखेरि अब यहाँहरूले कसरी कार्य समितिले कसरी निहाल्नु भएको छ, अब दिगो बचत तथा ऋण सहकारी संस्था भन्नुभएको छ यो विवरणमा, र यसलाई सुरक्षित गर्नु हाम्रो सबैको जिम्मेवारी पनि हो। र मैले चाहिँ के भन्छु भन्दाखेरि अझ हामीले एउटै संस्था मात्रै रकम जम्मा नराखेर, हुन त यहाँहरूलाई ब्याजको भनौँ न ब्याज पनि अब राम्रो दिएको होला, अब हामी ब्याजको पछाडि मात्रै पनि नलागौँ, सुरक्षिततिर लाग्नुपर्ने अवस्था देख्छु म। त्यसो भएको हुनाले मैले धेरै कुरा अब मलाई त थाहा छैन अब कस्तो छ अवस्था भन्ने कुरो, अब सहकारीहरूको विभिन्न अब अवस्थाहरू आइरहेको छ, यहाँहरूलाई अब सुरक्षित हुन्छ भनेर राख्नु भएको होला, तर पनि डिभाइड गरेर राख्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब फिक्स्ड डिपोजिटको कुरा गर्नुभएको छ, मुद्दती बचत, अब मुद्दती बचत भनेको कुरो चाहिँ अब सहकारीमै होला होइन अध्यक्षज्यू? अब यस्तो हुन्छ कि अब यो बचत रकम भनेको चाहिँ अब एउटा ब्याज दरको हिसाबले पनि हाम्रो वृद्धि भएको देखिन्छ, त्यहाँ नभएको होइन, तैपनि अब सुरक्षित होस् भन्ने हिसाबले मैले यो बोलेँ। अब यहाँहरूलाई अब कार्य समितिलाई कस्तो लाग्छ, मैले बढी बोलेँ भने पनि अब क्षमा दिनु होला, किनभने सुरक्षित चाहिँ राख्नुपर्छ भन्ने मेरो निवेदन गराइ हो। अब अर्को कुरा धेरै भन्नु छैन, यहाँ अब भाषण गर्नुभन्दा पनि अब यहाँ कार्यक्रम सम्पन्न गर्न अझै प्रमुख अतिथिज्यूहरूको अब विशेष अतिथिज्यूहरूको अब धेरै कुराहरू यहाँ आउन सक्छ। अब मैले त अब के भन्दाखेरि अब धेरै कुरा मसँग छैन। अब आजको यो 18औँ वार्षिक साधारण सभा चाहिँ भव्य सभ्य तरिकाबाट चाहिँ सम्पन्न होस् भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
अब संस्थापक सदस्यज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि श्री तिलक थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। म चाहिँ अलि बिरामीको कारणले अलि ढिलो आइपुगेँ, यसमा चाहिँ सम्पूर्णमा क्षमा प्रार्थी छौँ। भदौ 15 गते चाहिँ हामी जन्मेको। अब धेरै बोल्न त मन लाग्छ, फेरि पहिलाको सम्झिन्छ है, सम्झ्यो भने है यत्तिकै त्यो कुराहरूले फेरि अलिक नमजा हुन्छ, त्यो बितेको कुराहरू सकिहाले। म चाहिँ स्थापना कालदेखि पाँचौँ साधारण सभा जुन अहिले अध्यक्ष हुनुहुन्छ कुशल आले मगरज्यूको दोस्रो कार्यकालदेखि मात्रै चाहिँ म बिदा भएको यस संस्थाबाट र अहिले 19औँ चाहिँ जन्मोत्सव मनाउँदैछन् र कति वर्ष दुःख गरेछ कि काम गरे गरेन त्यसैमा हजुरले चाहिँ प्रश्न छन्। यति भन्दै अरू त खासै केही छैन। अनि यस हाम्रो निमन्त्रणालाई स्वीकारी आइदिनु भएकोमा हाम्रो जन्मोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई धेरै धेरै मुरी मुरी शुभकामना छ। र जुन नानी बाबुहरूको एसिबीको पनि हामी सम्मान गर्दैछौँ, नानी बाबुहरूले अझै योभन्दा राम्रो चाहिँ सम्मान गर्ने अवसर पाऊँ। र यो अहिले हामी 19औँ जन्मोत्सव मनाउँदैछौँ, यो 19औँ होइन हामी 100औँ चाहिँ जन्मोत्सव मनाइरहन पाऊँ र हामी मरेर गए पनि अब आउने नानी बाबुहरूले चाहिँ यो निरन्तर नछोड्नु होला भन्दै सबैजनालाई निमन्त्रणालाई स्वीकार आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यी चाहिँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सल्लाहकारज्यू। र यसै गरी नानी एउटा नृत्य लिएर आइसकेको हुँदा नानीलाई सलिना मगरलाई यहाँ अगाडि स्टेजमा आएर नाचिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै।
हाम्रो संस्था स्थापना भएको आज 19औँ वर्ष प्रवेश गरिरहेको यो सुखद उपलक्ष्यमा 18औँ वर्षसम्मका समीक्षाहरू गर्ने दिन यो 18औँ वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि 18औँ वर्ष व्यतीत गर्दै गर्दाखेरि विभिन्न उतार चढावहरू पार गर्दै हामीले 18औं वर्ष पुरा गरी एउटा यौवन अवस्थामा प्रवेश गरेको छौँ। 18 वर्ष यति सजिलो थिएन व्यतीत गर्नलाई, विभिन्न किसिमको आरोह अवरोह आइपरेको थियो। कुनै बेला हाम्रो संस्था निकै प्यासिभ भएको अवस्था थियो। अहिले यहाँहरूको साथ र सहयोगले गर्दाखेरि हाम्रो संस्थाले एउटा ट्र्याकमा हिँड्न सक्ने भएको छ, हिँडिरहेको। आजको यो आर्थिक जुन 12,50,000 रुपियाँ यो कार्य समितिले मुद्दती बचत खातामा राखेको देख्दाखेरि निकै गौरव खुसी व्यक्त गर्न चाहिरहेको महसुस भइरहेको छ मनमा। जुनसुकै सङ्घ संस्था चलायमान बनाउनको लागि मुख्यतया मेरुदण्ड एउटा आर्थिकको पाटो पनि रहने गर्दछ। जुन संस्थामा राम्रो आर्थिक हिसाब किताब क्लिन रहन्छ, सफा रहन्छ, बचत रहन्छ, उक्त संस्थाले राम्रो फड्को मारेको यो समाजमा भेट्न सकिन्छ। यहाँहरूले पनि भोग्नु भएको होला, हामीले पनि सोही प्रक्रिया भोगिरहेको छौँ। हिजो पकेटबाट हाल्नुपर्ने, प्रतिनिधि पठाउँदा पकेटको पैसा खर्च गर्नुपर्ने अवस्था रहेको थियो। अहिले सानसानो कुराहरू आवश्यक पर्दाखेरि पनि, प्रतिनिधि पठाउँदाखेरि पनि, पूर्ण बैठकहरू जानु पाउँदाखेरि, लैजाँदाखेरि पनि यो संस्थाले संस्थागत आर्थिक दायित्व बेहोर्न सक्ने हैसियत बनाएको छ। जब आर्थिकको समस्या पर्दछ सङ्घ संस्थामा, त्यहाँबाट साथीभाइहरू लुक्न थाल्दछन्। यो तपाईँले पनि भोग्नुभएको होला र मैले पनि भोगिरहेको छु, भोगिरहन्थेँ पनि। मैले अघि पनि भने, हिजोको बेलामा खाजा खाँदाखेरि गोजीबाट पैसा हाल्नु पर्दाखेरि हामी भाग्थ्यौँ, गाडी भाडा हुँदैन थियो, पकेटबाट जान्थ्यो। रत्नपार्कमा भृकुटी मण्डपमा बैठक बस्दा पकेटबाट चिया खानु पर्थ्यो, कहिलेकाहीँ पैसा हुँदैन थियो। पैसा हुने साथीहरू बैठकमा आएको र पैसा नहुँदाखेरि बैठकमा आउन नसकेको, यो तितो यथार्थ जो हामीले भोग्यौँ, उक्त भोगाई यहाँहरूलाई प्रस्तुत गर्न चाहिरहेको मात्रै हो। संस्था दह्रो भयो, आर्थिक राम्रो भयो भने अहिले बैठकमा हामी सङ्ख्यात्मक हिसाबमा जुनसुकै पूर्ण बैठकमा हामी चालिसौँजना सम्पूर्ण कार्य समिति, 29 जना कार्य समिति, हामी सल्लाहकारहरूलाई बोलाउनुहुन्छ। म संरक्षक भएँ, हामी सम्पूर्णलाई बोलाउँदाखेरि 35-40 जना हुन्छौँ। हामीले हिजो दुःख गरेर बचत गरेर राखेको पैसाको आम्दानी ब्याजबाट हामीले उक्त बैठकमा खाजा खान सक्ने हैसियत नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले बनाएको छ। यो मानेमा खुसी मलाई मात्रै होइन, यहाँहरू सबैलाई सम्पूर्णलाई लाग्नुपर्ने हो। म प्रमुख संरक्षक रहन्जेलसम्म पैसाको भोल्युम कतिसम्म पुग्छ, त्यो पैसाको भोल्युम मैले सहेट्न सकुन्जेलसम्म उक्त पैसाको जिम्मेवारी प्रमुख संरक्षकको नाताले उक्त संस्था बिग्रेर गयो भने नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिमा जम्मा भएर रहेको पैसा संरक्षकको नाताले, प्रमुख संरक्षकको नाताले रोशन पुलामी मगरले बेहोर्ने जिम्मेवारीको साथमा यो संस्थाको अध्यक्ष, सचिव अथवा कोषाध्यक्ष दुईजना सहित प्रमुख संरक्षकको नाताले यो संस्था रहन्जेलसम्म म रहिरहने भएको कारणले मेरो नाममा तीनजनाको नाममा खाता खोली मैले जिम्मेवारी लिएर संरक्षण गरेर राखेको यहाँहरू माझ म यो प्रस्तुत गर्न चाहेँ, सुनाउन चाहेँ। यो खुसीको कुरा मान्नुहोस् अथवा नमान्नुहोस्, एक वर्षसम्मको लागि उक्त पैसा सुरक्षित भएर त्यहाँ रहेको छ। मुख्यतया आजको यो कार्यक्रमको मुख्य विषय +2 र एसएलसीको भाइ बहिनीहरूले जो जसले पास गर्नुभयो उहाँहरूलाई चाहिँ नि सम्मानपूर्वक यो संस्थाले आज खादा माला गरी सम्मानपत्र, प्रशंसापत्र दिएको छ। यो प्रशंसापत्र नेपाल मगर सङ्घले केही त बेहोरा त्यो प्रशंसापत्रमा पनि लेखेको होला। भाइ र बहिनीहरूलाई मेरो सुझाव छ, म यो संस्थाको संरक्षक भएको नाताले यहाँहरूको उज्जवल भविष्यको शुभकामना मैले पनि गर्न चाहेँ। +2 गर्ने भाइहरूले ब्याचलर गर्नुहोला, एसईई गर्ने भाइहरू +2 अहिले पढिरहनु भएको होला, पढाइ त्यतिमा मात्रै नरोक्नुहोला। यो साधारण सभा भएकोले गर्दाखेरि एक वर्षसम्म बोल्न नपाएका, समय नभएका दिनहरूलाई सम्झिँदै आज यहाँ मनका गुनासाका पोकाहरू फुकाउने दिन पनि हो। यो आजको प्रोग्राम भनेकै यहाँ वर्ष दिनभरिको गुनासो फुकाउने समय आएकोले गर्दाखेरि आज यहाँ ड्यासमा रहनुभएका सम्पूर्ण यो संस्थाका साथीहरूलाई बोल्ने अवसर दिनुभयो। मैले जति बोलेँ यो संस्थाको बारेमा बोलेँ र ओखलढुङ्गाबाट काठमाडौँमा आएर बसेको मगरहरूको बारेमा, यो संस्थाको बारेमा, यो आर्थिकको बारेमा बोलेँ। मलाई लाग्छ यो आर्थिकको चुनौती निकै गाह्रो अप्ठ्यारोसँग मैले सुरुवात गरेको थिएँ। यहाँहरूलाई पर्न गएको अप्ठ्यारोप्रति म क्षमा प्रार्थी चाहँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जेदो छोरले, नमस्कार।
संस्था जन्माउने एउटा संस्थापक अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। हार्दिक झोरले, सिङपाउ र नमस्कार अभिवादन गर्न चाहन्छु। सबै कुरा हाम्रो संरक्षकज्यूले उतारिसक्नु भएको छ, मैले धेरै कुरा गर्न पनि चाहेन। यो संस्था सुरुवात गर्दाखेरिको अघि नै भन्नुभयो, आर्थिकको अभाव, एउटा आर्थिक मजबुत भएन भनेदेखि एउटा संस्था चलायमान हुन सक्दैन र नसक्दो रहेछ भन्ने म आफूले भोग्दै पनि आएको हो। सुरुवात गर्दाखेरि हामीले एउटा चाहिँ मिटिङ गर्नु पर्दाखेरि, कुनै कार्यक्रम गर्नु पर्दाखेरि साँच्चीकै संस्थामा 1 रुपियाँ पैसा थिएन, जम्मा हुनु पर्थ्यो। जम्मा भइसकेपछि चिया खाजा खानु पर्थ्यो। सबैलाई बोलाएपछि सबैलाई यसो चिया त खुवाउनै पर्ने अवस्था हुन्थ्यो। त्यो बेला संस्था नरहेपछि कसले के गर्ने त भन्दाखेरि साँच्चीकै मैले एउटा अघि के अरे संरक्षकज्यूले भन्नुभयो, आफ्नो पकेटबाट पैसा लगाउँदै संस्था एउटा चाहिँ तपाईँ एउटा चाहिँ सुरुवात गर्नुहुने भन्नुभयो। साँच्चीकै त्यो अवस्था थियो। त्यो एउटा मैले मेरो जीवनमा गरेको पनि हो। मैले यो संस्थाको लागि मैले त्यति बेला फोन मोबाइलको के पनि थिएन, त्यतिखेर एउटा सुविधा थिएन, अहिले जस्तो फेसबुक थिएन। काम गर्नु कति असजिलो, असहज र अप्ठ्यारो थियो त्यो बेला। न पैसा छ, न फोन छ, न फेसबुक चल्थ्यो त्यो बेला, होइन? कसैलाई त्यो कार्यक्रम गर्नु पर्दाखेरि, कुनै मिटिङ गर्नु पर्दाखेरि हामी अब अहिले त फेसबुकबाट, मेसेन्जरबाट सर्लक्क भोलि यो कार्यक्रम छ है भन्दा भइहाल्थ्यो। मिटिङ बोलाउनु छ, चिठी घरमा बस्यो, विवेक आले हुनुहुन्थ्यो मेरो सचिव पहिला, घरमा कोठामा बस्यो, चिठी काट्यो, त्यहाँदेखि झोला बोकेर कोठा कोठा को कहाँ बसेको छ चिठी पुऱ्याउनु हिँड्थ्यौँ हामी। त्यसरी पनि सुरुवात गरेको संस्था हो। 19 वर्ष त संस्था जन्माएको भएछ, त्यतिखेर म 20, 22, 25 वर्ष त पक्कै थिएँ होला। आज यो संस्थाको जुन यो वार्षिक उत्सव मनाउँदै क्रममा धेरै अब संस्थाको गतिविधिहरू, संस्थाले गरेको क्रियाकलापहरू हेर्दै हेर्दै निहाल्दै जाँदाखेरि धेरै कुराहरूले एउटा फड्को मारिसकेको अवस्थाहरू छ। र यो संस्थामा जसरी अहिले यसरी ओखलढुङ्गा जिल्लाको चाहिँ मगर सङ्घले एउटा जुन फड्को मारेर यो यहाँसम्म आएको छ, जुन एउटा प्रगति गरेको छ, यो प्रगति, यो फड्को, यो गतिलाई निभ्न नदिन, यो चाहिँ ओझेलमा पर्न नदिनको लागि यहाँ केन्द्रीय सम्पर्क समन्वय केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ। देखेका छौँ हामीले ओखलढुङ्गा मगर सङ्घको एउटा चाहिँ कार्यक्रम साँच्चीकै एकदम अब्बल रूपमा चाहिँ सबै जिल्लाको भन्दा अब्बल भएर चाहिँ यसमा चाहिँ चलायमान छ, देखेका छौँ, भएको पनि छ। तर एउटा केही कुराहरू केन्द्रीय समितिका साथीहरूले पनि एउटा संस्था सही ट्र्याकमा गएको छ छैन, के गरिराखेको छ, एउटा आफ्नै नर्म्स होला, केन्द्रीय समितिको पनि आफ्नै नर्म्स होला, जिल्ला सम्पर्क समितिको पनि आफ्नै नर्म्स होला, नर्म्सभित्र बसेर काम गरेको छ छैन, यो यदि नर्म्सभन्दा बाहिर गएर काम गरेको छैन, यो कुरा यस्तो है भनिदिनु चाहिँ केन्द्रीय समितिको साथीहरूले पनि पर्छ। हामी पनि निचे निहालिराखेको छौँ संस्थापकको हिसाबले। र केन्द्रीय समितिको साथीहरूले पनि यो कुरा यस्तो है भन्नु चाहिँ पर्छ। कसैको दबाब, कसैको एउटा उसमा चाहिँ संस्था चल्नु हुँदैन र जानु दिनु हुँदैन भन्ने मान्यता हो। र जसरी अहिले आर्थिक उसको कुराहरू छ, यहाँहरूले राम्रै ठाउँमा गर्नुभएको छ, बचत एउटा चाहिँ सुरक्षित हिसाबले नै राख्नु भएको होला साथीहरूले। आज जति पनि तपाईँहरू सम्मानित हुनुभएको छ, सबै विद्यार्थी भाइबहिनीहरूले आफ्नो आफ्नो एउटा कर्तव्यलाई र संस्थाले गरेको एउटा चाहिँ सम्मानलाई बुझेर, मनन गरेर भोलिको दिनमा तपाईँ आज सम्मान थाप्दै हुनुहुन्छ, सम्मान थापेर जानुभएको छ, भोलिको दिनमा तपाईँ आफ्नो उद्देश्य प्राप्त गरेर, एउटा प्राप्ति गरेर चाहिँ फेरि यही संस्थामा चाहिँ सम्मानित हुन आइपुग्नु होला भन्ने यहाँहरू शुभकामना सहित म यहाँहरूबाट बिदा चाहन्छु। हस् त, जय हिन्द। धन्यवाद।
धन्यवाद संस्थापकज्यू।
आज यस 18औँ वार्षिक साधारण सभा गर्दै गर्दाखेरि तपाईँहरू अब मेरो कानुनी भाषामा भन्दाखेरि बालिग हुनुभएछ भने उमेर पुगेछ। अब 18 वर्ष पुगिसकेपछि त उमेर पुग्यो। अब तपाईँहरू बालिग भइसकेपछि जब छोराले बाबुको जुत्ता लगाउन थाल्छ अरे, त्यसपछि लुगा लगाउन थाल्छ अरे, छोराको उमेर पुगेछ भनेर सोध्नुपर्छ अरे। अनि जब छोरीले आमाको लुगा लगाउन थाल्दछ, अब छोरीको उमेर पुग्यो भनेर सोध्नुपर्छ अरे। किन भन्दाखेरि अब तपाईँहरूसँग हामीले साथीको व्यवहार गर्नुपर्छ अरे क्या, साथीको व्यवहार गर्नुपर्छ अरे। त्यसकारण यो बालिग भइसकेपछि अब हामीले तपाईँहरूसँग अहिले पनि हामीले एउटा हाम्रो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको 54 जिल्ला मध्येमा सबैभन्दा उत्कृष्ट जिल्ला भएर अहिलेसम्म तपाईँहरूले जुन खालको हामीको नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको मेरुदण्डको रूपमा काम गर्नुभएको छ। जसै नेपाल मगर सङ्घ केन्द्रीय समितिको आठवटा भातृ संस्थामध्ये नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति एउटा सशक्त भातृ संस्थाको रूपमा जुन खालको नेपाल मगर सङ्घको हरेक कार्यक्रममा त्यसलाई सफलता दिलाउने र नेपाल मगर सङ्घले लिएका नीति कार्यक्रमहरूलाई तल्लो स्तरसम्म, जिल्ला जिल्लासम्म पुर्याउने काम जुन नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले गरेको छ, त्यस्तै यहाँहरूले नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका नीति तथा कार्यक्रमहरू र नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले दिएका निर्देशनहरू यहाँहरूले जिल्ला जिल्लामा पुर्याउने काम गर्नुभएको छ र त्यसमा पनि उत्कृष्ट रूपमा अहिलेसम्म काम गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज जति पनि भाइ बहिनीहरू सम्मानित हुनुभएको छ, म के अनुरोध गर्न चाहन्छु भने तपाईहरू यो अहिले खुड्किलामा जुन चढ्दै हुनुहुन्छ, तपाईँहरूको यो अन्तिम गन्तव्य होइन, अझै यो के त भन्दा सुरुवात मात्रै हो। तपाईँहरूले कम्तीमा हामी जस्तो हामी अधिकारका कुरा गर्छौँ, हामीले अहिले भर्खर अस्ति भर्खर यहाँ न्याय सेवामा अधिकांश महिलाहरू शाखा अधिकृत, झन्डै 44 जना महिलाहरू त शाखा अधिकृतमा नाम निकाल्न सफल हुनुभयो। त्यसमध्येमा हाम्रो यहाँ एकजना रक्षा राईका मगर जो नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको भतिजोले पनि शाखा अधिकृतमा नाम निकाल्नुभयो। त्यस्तै दुई तिनजना महिला, अरू महिला मगरहरू पनि हुनुहुन्छ, उहाँहरूको मैले खोजी गरिराखेको छु। ती व्यक्तिहरू जसलाई चाहिँ हामीले आफ्नो मगरहरू जो चाहिँ एकैचोटि शाखा अधिकृतमा नाम निकाले, जसरी पहिला हामीले यो मगर सङ्घबाट 16-17 जनालाई चाहिँ नि शाखा अधिकृतमा एकैचोटि नाम निकाल्नु भएको थियो, उहाँहरूलाई हामीले सम्मान गरेका थियौँ। यो चोभारको पिकनिक कार्यक्रममा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको कार्यक्रममा त्यसमा सम्मान गरेका साथीहरू अहिले कोही उपसचिव हुनुहुन्छ, धेरै अधिकांश त सहसचिव भइसक्नुभयो। भनेपछि तपाईँहरूको गन्तव्य अब यो यात्राको गन्तव्य सुरु भएको छ। त्यसकारण हामीले सबभन्दा पहिला अधिकार खोज्दै गर्दाखेरि र अरूसँग अधिकार माग्दै गर्दाखेरि पहिला हाम्रो कर्तव्य के हो त भन्दाखेरि हामी शिक्षित हुनुपर्छ। हामी शिक्षित भयौँ भने, वास्तवमै हामी शिक्षित भयौँ भने अनि त्यसपछि बल्ल हाम्रा अधिकारका कुराहरू आउँछन्। तपाईँहरूले चाहिँ सबभन्दा पहिले आफ्नो शिक्षालाई महत्त्व दिनुहोस्, आफ्नो क्वालिफिकेसन बनाउनुहोस् भन्दै आज जो जो सम्मानित हुनुभएको छ विद्यार्थीहरू, तपाईँहरूको उज्जवल भविष्यको कामनाको लागि म शुभकामना व्यक्त गर्दै यो समय अभाव भएको कारणले मैले धेरै कुराहरू राख्न चाहेन।
त्यसकारण यो भन्दै तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त झोरले जेदो सिङ्गिपाउ मगरा अभिवादन।
धन्यवाद महासचिवज्यू।
यहाँहरूको यस विशेष दिन आज 18औं वर्ष पार गरी 19औं वसन्तमा टेक्न सफल भएको आजको यो विशेष दिनमा मलाई पनि संस्थाको तर्फ र व्यक्तिगत तर्फबाट पनि निमन्त्रणा दिएर यहाँहरूले यहाँसम्म आउने अवसर दिनुभएकोमा म यस संस्थाको अध्यक्ष, संस्थापक, संरक्षक, सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूमा म मेरो हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आजको यो विशेष दिन 19औं वर्षमा पाइला टेक्नु भएको दिन, 18 वर्ष पार गरी अब यौवन अवस्थामा हुनुहुन्छ भन्ने मलाई लाग्छ। हुन त आजको यस दिनमा, आजको यो दिनसम्म आइपुग्नलाई त्यत्तिकै आउनु भएको छैन। विभिन्न चरणमा विभिन्न अध्यक्षज्यूहरूले यो यहाँसम्म आइपुग्नको लागि आरोह अवरोह खेप्नु भएको छ, थाहा छ। त्यो मात्र नभएर मेरो अलिकता छोटो पनि समय छ। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले योभन्दा अगाडि नेतृत्व गर्ने हाम्रा नेतृत्वदायी भूमिकामा रहनुहुने अध्यक्षज्यूहरू साथै पदाधिकारी तथा सदस्यज्यूहरूले सानो मेहनतले जुन आज हामीले यहाँहरूको प्रतिवेदन हेऱ्यौँ, त्यो अवस्थासम्म आइपुग्न तपाईँहरूले सानो मेहनत गर्नुभएको छैन। संस्था राख्नलाई आर्थिक पाटो भनेको मुख्य मेरुदण्डको रूपमै मान्ने गरिन्छ। आज तपाईँहरू एक अर्कामा बसेर अथवा चियापानको लागि बसेर अथवा तपाईँहरूले विभिन्न कार्यक्रमहरू गर्दै गर्दा त्यसको योजना बनाउनुको लागि अथवा छलफलको लागि तपाईँहरू बस्दै गर्दा चिया खाँदा पिउँदा कसले देला भनेर कसैको मुख ताक्नुपर्ने अवस्था तपाईँहरूको यहाँका चाहिँ पूर्व अध्यक्षहरूले पनि भनिसक्नु भएको छ। त्यो अवस्था छैन। त्यो कारणले गर्दा पनि तपाईँहरू एक अर्कामा हाँसी खुसी साट्न चाहिने सफल हुनुभएको छ, हाँसी खुसी हुनुहुन्छ। त्यसमा म पनि गर्व गर्न चाहन्छु। म पनि एउटा व्यापारी भएको कारणले गर्दा यो कुरामा मलाई आज यो संस्थाले आर्थिक रूपमा चाहिने प्रगति गरेको देख्दा एकदमै खुसी लाग्छ। तपाईँले यो संस्था चलाउनु मात्र होइन, तपाईँको घर चलाउनु पनि तपाईँ आर्थिक रूपमा चाहिने मजबुत बलियो हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ। र यहाँ चाहिँ समयको पाबन्दीले गर्दा म धेरै बोल्न चाहन्न। मेरा अग्रज साथीहरू, आदरणीय चाहिने व्यक्तित्वहरू, हाम्रा प्रमुख अतिथिज्यूहरू अझै हुनुहुन्छ, उहाँहरूले चाहिने प्रश्न पार्नुहुनेछ। म धेरै नबोलिकन आज जो सम्मानित हुनुभएको छ हाम्रा नानी बाबुहरू, उहाँहरूलाई फेरि पनि अगाडि बढ्ने आजको जुन सम्मानले चाहिने एउटा बाटो खुलाओस्, उहाँहरूलाई हौसला दियोस्, अझ उन्नति प्रगतिमय देख्न पाइयोस्। आउँदो साल अझ आउँदो केही वर्ष उहाँहरूले चाहिने +2, ब्याचलर, मास्टर गरेको देख्न पाइयोस्। यही चाहिने तपाईँको हलमा अथवा कुनै अर्को हलमा जहाँबाट सम्मान गरे पनि फेरि पनि यहाँहरू सम्मान पाउने हैसियत चाहिँ नगुमाउनुहोला, सम्मान पाउने हैसियत बनाएर फेरि पनि आउनुहोला। नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले त्यो पक्कै पनि गर्नेछ। यही चाहिने गतिमा अगाडि अझै सशक्त रूपमा बढ्नेछ भन्ने आशा व्यक्त गर्दै आजको तपाईँहरूको चाहिने 19औं आज तपाईँको वार्षिकोत्सव अथवा जन्मदिन भनौँ, म अझ पनि उन्नति प्रगति गर्दै जाने बाटो बनोस् आशा व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको यो वार्षिक साधारण सभा जुन यहाँहरूले पैसाको हिसाब किताब लेखाजोखा, मैले यसो हेरेँ यो त कुनै सहकारीको हो कि भने, तर सहकारीमा राख्नु भएको रहेछ। यो निकै ठुलो रकम हो। एक वर्षमा यहाँहरूले 12,30,000को कारोबार गर्नुभएको रहेछ। यो एकदम उत्कृष्ट हो। महिनाको 1 लाख लगभग कारोबार गर्नुभएको छ। आर्थिक रूपमा पनि र साङ्गठनिक रूपमा पनि नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिलाई 54 जिल्ला मध्येबाट पनि उत्कृष्ट त हामीले पहिल्यैदेखि भन्ने गरेका थियौँ, तैपनि आजको यो वार्षिक साधारण सभाबाट नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति सङ्गठनको तर्फबाट पनि र आर्थिकको तर्फबाट पनि यहाँहरूलाई मेरो तर्फबाट एकदम उत्कृष्ट सङ्गठन भएकोमा यहाँहरूलाई मेरो मनैदेखि जोरदार ताली प्रदान गर्न चाहन्छु। यहाँहरूलाई जोरदार ताली प्रदान गर्दछु। र आज यो मैले सम्मानित भाइ बहिनीहरूलाई प्लस टूमा उत्कृष्ट हुनुभएका, सर्वोत्कृष्ट हुनुभएका, एसईमा उत्कृष्ट हुनुभएका, सर्वोत्कृष्ट हुनुभएका भाइ बहिनीहरूलाई म धन्यवाद त दिन्छु, तर आजै अहिले नै मैले यो दिएको धन्यवाद त्यति धेरै हो जस्तो लाग्दैन मलाई। आज सर्वोत्कृष्ट अङ्क ल्याउनु भयो तपाईँहरूले, यो मगरहरूको बिचमा सर्वोत्कृष्ट नम्बर ल्याउनु भयो, उत्कृष्ट नम्बर ल्याउनु भयो, तपाईँहरूलाई धन्यवाद त्यो दिनमा दिन्छु म जुन दिन तपाईँले नेपालैभरिबाट सर्वोत्कृष्ट नम्बर ल्याउनुहोस्, त्यो दिन म धन्यवाद, यस्तो धन्यवाद दिन प्रदान गर्न चाहन्छु। त्यो दिन गर्व गर्छन् मगरहरूले। 20 लाख, 30 लाख, 50 लाख, 40 लाख मगरहरूको बाट मात्रै सर्वोत्कृष्ट हुने होइन, 3 करोड जनसङ्ख्या मध्ये तपाईँहरू सर्वोत्कृष्ट हुनुहोस्। आज एसईमा उत्कृष्ट हुनेले भोलि प्लस टूमा उत्कृष्ट गर्नुहोस्, भोलि प्लस टूमा उत्कृष्ट हुनेले ब्याचलरमा गर्नुहोस्, ब्याचलरमा हुनेले डिग्री मास्टरमा गर्नुहोस्, मास्टरमा हुने डिग्रीमा गर्नुहोस्, पिएचडी गर्नुहोस्। र हाम्रा महासचिवले भने जस्तै विभिन्न ओहदामा यहाँहरूले लोकसेवा आयोगमा नाम निकाल्ने गर्नुहोस्, सर्वोत्कृष्टमा नाम निकाल्नुहोस्। यहाँ रक्षा राईकाका भतिजोले दोस्रो नम्बरमा नाम निकाल्नु भएको छ। त्यसै गरी यहाँहरूले त्यस्तो ठाउँमा नाम निकाल्नुहोस्। हामी तपाईँहरूलाई नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले यही 28 गते फेरि अर्को सम्मान पत्र दिन्छौँ, तपाईँहरूलाई फेरि अर्को खादा लगाइदिन्छौँ। 12 पास गरेपछि एसईई पास गर्नेले 12 पास गरेपछि फेरि अर्को खाता लगाइदिन्छौँ, 12 पास गरेर ब्याचलर पास गरेपछि फेरि अर्को खाता लगाइदिन्छौँ। तर मगरहरूको बिचमा मात्रै उत्कृष्ट हुनुभयो भने यो खादाको पनि त्यति धेरै अर्थ हुन्न। 3 करोड नेपालीभित्र तपाईँहरूले उत्कृष्ट बन्नुहोस्, अनि त्यसको उत्कृष्टको सम्मानित, त्यसको ओहदा, त्यसको विचार कहाँ पुग्नेछ भन्ने मेरो यो भाइ बहिनीहरूलाई मेरो एकदम धन्यवाद त छ, तर यतिले पुग्दैन। निरन्तरता गर्नुहोस्। जो जसले प्लस टू गर्नुभएको छ, जो जसले ब्याचलर एसईई गर्नुभएको छ, यहाँ पढाइको निरन्तरता होस् र भविष्यको दिनमा तपाईँहरूले विभिन्न ओहदामा पुग्दै गर्दा नेपाल मगर सङ्घले मलाई यस्तो गरेको थियो, नेपाल मगर सङ्घ सम्पर्क समिति अथवा नेपाल मगर सङ्घ केन्द्रीय समितिसँग आबद्ध भएका सङ्घ संस्थाहरूले मलाई यस्तो यस्तो सम्मान पत्र दिनुभएको थियो भन्ने चाहिँ तपाईँहरूले नभुल्नुहोला र नेपाल मगर सङ्घ केन्द्रीय समितिको क्रियाकलापमा निरन्तर जोडिएर जानुहोला भन्ने म हार्दिक अनुरोध पनि गर्दछु। एसईई सम्मान यहाँहरूको आजको भाइ बहिनीहरूले जसले एसईई सम्मान गर्नुभयो, हामीले फेरि त्यो दिन पनि सम्मान गर्नेछौँ। बृहत रक्तदानमा यहाँ उपस्थित सम्पूर्ण ओखलढुङ्गावासी मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दै नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको सङ्गठन विभागको तर्फबाट नेपाल मगर सङ्घ केन्द्रीय समितिको केन्द्रीय सदस्यको हैसियतले केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो वार्षिक 19औँ स्थापना दिवस र 18औँ साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद र मेरो भनाइ धैर्यताका पूर्वक सुनिदिनु भएकोमा यहाँहरू उपस्थित सम्पूर्णलाई जोरदार ताली प्रदान गर्न चाहन्छु।
र आज यो खास गरी 19औं स्थापना दिवसको अवसरमा जसरी 2064 सालमा नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले स्थापना गर्दै गर्दा त्यति बेलाका संस्थापकहरूलाई खास गरी स्थापना दिवस मनाउने सन्दर्भमा हामीले अलिकति हुन त आफ्नो आफ्नो परम्परा हो र तैपनि आज उहाँहरूले जुन संस्थापकहरूलाई बोलाएर आफ्ना केही विचारहरू बोल्ने, सुन्ने, सुनाउने अवसर दिनुभयो। खास गरी यो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले यो सराहनीय काम गरेको छ। किन भन्नुहुन्छ भने स्थापना कालको त्यो पीडा मलाई लाग्छ छत्र कुमारजीले जसरी व्यक्त गर्नुभयो अथवा त्यहाँ लगायत अन्य साथीहरूले पनि, कतिपय साथीहरू बोल्नु भएन, उहाँहरूको पनि आफ्नो एक्सपिरियन्स अनुभव चाहिँ होला। तथापि त्यो सङ्गठन स्थापनाको सन्दर्भलाई आजको यो 19औं स्थापना दिवसको अवसरमा पक्कै पनि उहाँले जुन उद्देश्य लिएर स्थापना गर्नुभएको थियो, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको उद्देश्य बोकेर, मलाई लाग्छ आज त्यो उद्देश्य पुरा भएको मैले महसुस गरेको छु। त्यसकारण पनि संस्थापक अध्यक्ष, संस्थापक सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो 19औं स्थापना दिवस तथा 18औं साधारण सभा गर्दै गर्दा 18औं साधारण सभा भनेको विगतमा गरेका सबै आफ्ना गतिविधिहरूलाई समीक्षात्मक हिसाबले मूल्याङ्कन गर्दै त्यसलाई बिट मार्ने र आगामी कार्यदिशा बनाउनका लागि यो नयाँ मोडमा जाने अवस्था हो। त्यसले गर्दा पनि मलाई लाग्छ नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आफ्नो साङ्गठनिक नीति तथा निर्माणमा ऊ अब्बल रहेको छ, यो मैले भनिरहनु पर्दैन। तथापि यसले चाहिँ आज एउटा उचाइ लिँदै गर्दाखेरि आजको यो फाइनेन्सियल कोषाध्यक्षले प्रस्तुत गर्नुभएको यो बासलात आयव्यय विवरण मेरो विचारमा उहाँहरूको आर्थिक सूचाङ्कहरूमा उत्कृष्ट रहेको मैले पाएको छु र सिङ्गो टिमलाई म पुनः बधाई तथा शुभकामना दिन पनि चाहन्छु। किन भन्नुहुन्छ भने एउटा सम्पर्क समिति आज 18औं 19औं वर्षको अवस्थामा हामी 22औं 23औं वर्षसम्म एउटा सम्पर्क समितिहरू लिड गरिरहेको अवस्थामा एउटा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले सम्पूर्ण जिल्ला सम्पर्क समितिहरूलाई आर्थिक तथा साझा नीतिहरूको विषयमा एउटा डोराउने, एउटा एक कदम अगाडि बढ्ने पहल गरेको छ। त्यसका लागि सिङ्गो सङ्गठनको तर्फबाट हामी फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र अब हामीले यो अन्य कुराहरूको हकमा चाहिँ हाम्रा आदरणीय अघि भनिहाल्नुभयो, हाम्रा उपाध्यक्ष, महासचिव, सङ्गठन सचिव सबैले व्यक्त गरिसक्नु भएको छ। तथापि हामीले यो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको भावी नीति तथा कार्यक्रमहरूमा हामीले, मलाई लाग्छ अस्तिको चौथो राष्ट्रिय सम्मेलनले केही म्यान्डेटहरू दिएको छ। त्यो म्यान्डेटलाई पुरा गर्नका लागि पनि हामी अग्रसर हुन जरुरी छ। जस्तो कि तपाईँ अहिले 18औं 19औं वर्षसम्म अगाडि बढ्दै गर्दा हामी 22औं 23औं वर्षमा हामी अगाडि बढ्दै गर्दा हामीले गरेका कतिपय कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू हामीले सही किसिमले गऱ्यौँ गरेनौँ भनेर आत्मसमीक्षा गर्ने अवस्था आएको छ। जस्तो हामी एउटा भाषिक सांस्कृतिक मात्रै होइन, हाम्रा राजनीतिक इस्युहरू पनि छन्। त्यसका लागि स्थापित गर्नका लागि हामीले कहाँ के गर्नुपर्छ, राजनीति मात्रै हो कि अथवा चाहिँ शिक्षा मात्रै हो कि अथवा शिक्षा र राजनीति दुवै हो कि अथवा यिनी समुदायमा आधारित रहेका यिनी क्रियाशील सङ्गठनहरूले मात्रै पनि हो कि भन्ने अहिलेको यो अवस्थामा हामी एउटा गहकिलो गहन तरिकाले मूल्याङ्कन गर्नुपर्ने छ। र जहाँसम्म मलाई लाग्छ नेपालको थायी सरकार भनेको निजामती कर्मचारी अथवा नेपालको प्रशासनिक कर्मचारी नै हो। त्यसका लागि हामीले पहिलो प्राथमिकता हामीले अध्ययन गर्नै पर्छ। जसले जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, चाहे जुनसुकै विषय होस्, तपाईँको रुचि हुने खालका विषयहरू अहिलेका भाइ बहिनीहरूले मेरो नम्बर कम आयो, एउटा एसईई अथवा +2 मात्रै एउटा त्यसको लब्धाङ्क पत्र हेरेर मात्रै त्यसलाई ब्याकब्याटिङ गर्ने प्रयासतिर नलाग्नुहोस्।
किन भन्नुहुन्छ भने तपाईँलाई आफूलाई रुचि रहेका विषयहरू, तपाईँलाई रुचि लाग्ने जुनसुकै विषय होस्, चाहे तपाईँको स्वास्थ्य सेवामा जानुहोस् अथवा भनौँ डक्टरी पेसामा जानुहोस्, इन्जिनियरिङमा जानुहोस् अथवा अन्य लेखामा जानुहोस् अथवा अन्य कला साहित्य जेसुकैमा जानुहोस्, तपाईँहरूको त्यो भविष्य कोर्ने जिम्मा तपाईँहरूको हो। जेसुकैमा लाग्नुहोस्, तपाईँहरूलाई त्यो आफ्नो भविष्य कोर्नका लागि सिधा निर्धारित एउटा वे छ। तपाईँको गार्जेनसिप अथवा तपाईँलाई लाग्छ भने चाहिँ नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिमा शिक्षा विभाग छ। शिक्षा विभागले तपाईँहरूलाई आफूलाई लागेका कुनै पनि जिज्ञासाका विषयहरू त्यो विषयमा चाहिँ तपाईँहरूलाई मेटाउन नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको शिक्षा विभागमा आएर अथवा सोधेर बुझेर तपाईँहरूले अगाडि हिँड्न सक्नुहुनेछ। र मलाई लाग्छ आज ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले जुन +2 मा 11 जना र एसईमा 19 जना विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ यहाँ सम्मान गरेको छ। अझ उहाँहरूको उज्जवल भविष्यको कामनासहित पर्सि हामी यो 28 गते हामीले एसई +2 लगायत विभिन्न विधाका मगर प्रतिभावान मगरहरूलाई हामी चाहिँ सम्मान गर्दैछौँ। त्यो कार्यक्रममा पनि यी हाम्रा 11 जना र 19 जना, खास गरी यो +2 मा उत्कृष्ट हुने 3.62 GPA ल्याउने हाम्रा आदित्य राज क्याप्साकी, त्यसै गरी हाम्रो एसईमा निर्मला थापा मगरले 3.83 GPA लिएर उत्तीर्ण हुने सम्पूर्ण उहाँहरूले त एउटा लिड गर्नुभएको लगायत सबै विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हार्दिक बधाई तथा शुभकामना दिँदै आजको यो जुन 19औँ स्थापना दिवस तथा 18औँ साधारण सभामा सिङ्गो सङ्गठनलाई बोला निम्ता गरेर यो बोल्ने अवसर दिनुभयो। यसका लागि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिप्रति हार्दिक आभार प्रकट गर्दै मेरा यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू।
19औँ स्थापना दिवस तथा 18औँ साधारण सभा भएको कारणले गर्दा केही जिल्लाको परिचयहरू पनि म यहाँ राख्न म चाहन्छु। जो हाम्रो ओखलढुङ्गा जिल्लाको बारेमा म छोटो परिचय राख्न म चाहन्छु। ओखलढुङ्गा जिल्ला नेपालको पूर्वी पहाडी जिल्लाहरूमध्ये एक जिल्ला हो। मल्लकालीन समयमा राजा लक्ष्मीनरसिंह मल्लले राज्य विस्तार गर्ने क्रममा काजी भीम मल्ललाई सेनाहरूसहित यस ओखलढुङ्गा जिल्ला यस भेगमा पठाएका थिए। भात खाने क्रममा यस ठाउँमा धान मात्र भएको तर कुट्ने पकाउने व्यवस्था नभएको, तर सोही ठाउँमा ओखल जस्तो ढुङ्गा साथै नजिकै मुस्ली जस्तो ढुङ्गा पनि फेला परेकोले त्यसमा धान कुटेर भात खाएको हुनाले त्यस ठाउँको नाम ओखलढुङ्गा रहन गएको पनि म यहाँ जानकारी गराउन म चाहन्छु। आज 19औँ स्थापना दिवस तथा 18औँ वार्षिक साधारण सभाको अवसरमा यस नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्षको हैसियतले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मैले गौरव महसुस गरेको छु। यसै सन्दर्भमा हाम्रो संस्था नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको स्थापना 2064 साल भदौ 15 गते आजकै दिन भएको कुराहरू यहाँलाई अवगत गराउन म चाहन्छु। हाम्रो सम्पूर्ण जिल्ला सम्पर्क समितिहरूको मुख्य घर सम्पर्क समन्वय केन्द्रीय समिति हो भन्ने कुरो म जानकारी गराउन चाहन्छु। नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको मातहतमा रहेको संस्था नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति पनि हो। हाम्रो यस संस्थाको संस्थापक प्रथम अध्यक्ष श्री छत्र कुमार थापा मगर हुनुहुन्थ्यो। दुई कार्यकालसम्म उहाँको अध्यक्षतामा संस्था अघि बढिरह्यो। उहाँको कार्यकाल 2073 साल माघ 15 गते प्रथम अध्यक्षको कार्यकाल समाप्त भएको कुराहरू म जानकारी गराउन म चाहन्छु। 2073 साल माघ 15 गते दोस्रो अधिवेशनबाट जुझारु नेतृत्व, युवा नेतृत्व सर्वसम्मतले हाल प्रमुख संरक्षक पूर्व अध्यक्ष रोशन पुलामी मगरको अध्यक्षतामा जिम्मेवारी दिएको थियो। उहाँले संस्थाको लागि ओखलढुङ्गाबाट काठमाडौँ आएर बसोबास गर्नुहुने मगरहरूलाई एकीकृत र सङ्गठित बनाउन संस्थामा आबद्ध गराउने पहल उहाँले गर्नुभएको थियो। नेपाल मगर सङ्घ केन्द्रीय समितिको र ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको एकमुष्ट आजीवन सदस्य बनाउन सुरुवात नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको हाल प्रमुख संरक्षक रोशन पुलामी मगरले सुरुवात गर्नुभएको थियो र अहिलेसम्म यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको उहाँको सुरुवातीले हालसम्म 122 जना आजीवन सदस्य हुनुभएको छ। उहाँलाई जोरदार ताली दिएर तर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँ एक मिनट उठेर ताली सम्मान दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 2079 5 महिना 18मा पाँचौँ अधिवेशन पश्चात म कुशल आले मगरलाई सर्वसम्मत अध्यक्ष पदमा जिम्मेवारी दिनुभएको कुरा यहाँहरूलाई म जानकारी गराउन म चाहन्छु। यस साथसाथै 2081 भदौ 15 गतेको छैटौँ अधिवेशनबाट पनि मलाई पुनः दोस्रो पटक अध्यक्ष पदमा सर्वसम्मत निर्वाचित गराउनु भएको कुरा म जानकारी गराउन म चाहन्छु। दोस्रो कार्यकाल 2081 भदौ 15 गतेदेखि आजको दिनसम्मको साङ्गठनिक प्रतिवेदन पेश गर्न गइरहेको छु। 2081 भदौ 29मा, 2029मा, 81 साल भदौ 29मा सम्पर्क समन्वय केन्द्रीय समितिको आयोजनामा रक्तदान कार्यक्रम जो आउँदो 28 गते पनि हुन गइरहेको छ, जो कार्यक्रममा प्रमुख संरक्षक सहित 21 जना पदाधिकारी सदस्य साथीहरूको उपस्थिति भएर हामीले नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको आयोजनामा रक्तदान कार्यक्रममा हामी 21 जना सहभागी भएको कुरा पनि म यहाँ जानकारी गराउन म चाहन्छु। सबैभन्दा बिर्सिन नसक्ने, धन्यवादको सीमै नरहन नसक्ने छिमेकी जिल्ला रामेछापबाट यो साउन्ड सिस्टमको लागि, यो अहिले बजिरहेको साउन्ड सिस्टम धेरै टाढोदेखि आफ्नो छिमेकी जिल्लालाई चाहिँ सहयोग गर्नुपर्छ भनेर उहाँहरूले यो टिमले हाम्रो यो ओखलढुङ्गा जिल्लालाई सहयोग गर्नुपर्छ भनेर ल्याइदिनु भएकोमा हृदयदेखि संस्थाको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो साउन्ड सिस्टमको व्यवस्थापन गरिदिनु भएको छ, उहाँहरूलाई विशेष विशेष म धन्यवाद दिन म चाहन्छु। त्यसै गरी आज यो कार्यक्रमलाई हौसला प्रदान गर्नुहुने हाम्रो नानी सधैँ हरेक कार्यक्रममा, पिकनिकमा होस् या हरेक कार्यक्रमलाई मनोरञ्जन दिलाउनको लागि जहिले पनि अग्रज भूमिका रहनुहुने हाम्रो सानो नानी युनिसा मगर, जसले आज यो कार्यक्रमको एकदम राम्रो नृत्य गरेर गइसक्नु भएको छ, उहाँलाई विशेष विशेष नानीलाई धन्यवाद दिन म चाहन्छु। उहाँ नानीलाई कागेश्वरी नाच आइडलमा पनि सेमी फाइनलमा पुग्नु भएको छ, उहाँलाई एकपटक जोरदार ताली साथ उहाँलाई चाहिँ धन्यवाद दिन शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले लास्टमा उहाँले भोटिङको पनि कुराहरू हुँदैछ अरे, भोटिङमा पुग्यो भने केही कुरा जानकारी गराउनुहुन्छ होला। उहाँलाई भोटद्वारा पनि उहाँलाई चाहिँ हौसला दिनको लागि पनि हामी अगाडि छौँ। त्यसै गरी फार्मेसी कि एचए पढ्दै गर्नुभएको नानी जो एलिना मगर, उहाँले चाहिँ आज परीक्षा दिएर पनि यो संस्थालाई सहयोग गर्नुपर्छ भनेर आज एक्जाम दिइसकिसकेपछि पनि म आएर एउटा सानो भए पनि एउटा नृत्य गर्छु भनेर उहाँले अघि नृत्य गरेर जानुभयो। उहाँ त युनिसा नानी जो भोलिको हाम्रो भविष्यको हाम्रो डक्टर, भविष्यमा हामीले देखेको चाहिँ डक्टर हो, उहाँले पनि नृत्यद्वारा पनि उहाँले चाहिँ संस्थालाई धेरै मनोरञ्जन दिलाउनु भयो। उहाँलाई पनि विशेष विशेष धन्यवाद भन्दै अन्त्यमा आउँदो दिनहरूमा संस्थालाई झन मजबुत बनाई सम्पूर्ण ओखलढुङ्गे मगरहरूलाई सङ्गठित र एकीकृत बनाउँदै लैजाने मेरो एउटा लक्ष्य रहेको कुरा पनि म जानकारी गराउन म चाहन्छु। जसमा हालसम्म आजीवन सदस्य 122 जना छ भने अर्को यही कार्यक्रममा फेरि कम्तीमा पनि 200 जना चाहिँ भन्नु पाए भने पनि म हार्दिक एकदम म खुसी हुन्थेँ, तैपनि 200 जना पुर्याउने एउटा लक्ष्य चाहिँ रहेको कुरा पनि म जानकारी गराउन म चाहन्छु। साथै मेरो दोस्रो कार्यकालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गरी आफ्ना जिम्मेवारी निर्वाह गर्नुहुने सम्पूर्ण पदाधिकारी, सदस्य तथा आजीवन सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न म चाहन्छु। र अन्त्यमा यो औपचारिक कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने मुख्य संस्था नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको अध्यक्ष प्रमुख अतिथि झवेन्द्र बहादुर पुन मगर लगायत सङ्गठन विभाग प्रमुख लगायत मुख्य जिम्मेवारी संस्थाबाट आउनुहुने विभिन्न जिल्ला सम्पर्क समितिका छिमेकी जिल्लाहरू लगायत सबै सबै जिल्लाहरूबाट हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण हाम्रो आफन्त र हाम्रो चाहिँ यो कार्यक्रमलाई हौसला बढाउनको लागि आइदिनु भएकोमा विशेष विशेष आभार व्यक्त गर्दै अब हामी फेरि अन्त्यमा उत्कृष्ट कलाकारहरू हुनुहुन्छ, जसमा छिमेकी जिल्लाबाट रामबिबी सर हुनुहुन्छ, उठेर सम्मान व्यक्त गर्दै उहाँले केही गीतमा उहाँले चाहिँ हामीलाई मनोरञ्जन गराउनुहुन्छ, उहाँ गायक हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण रामेछापवासी टिमहरूले एउटा हामीलाई हौसला गराइदिनु भएको छ, जसमा हामीले पनि रामेछापलाई कुनै पनि हालतमा हातमा हात काँधमा काँध लाने म प्रण व्यक्त गर्न म चाहन्छु। र यो कार्यक्रममा हौसला प्रदान गर्नुहुनको लागि सबै सबै आइदिनु भएको र अहिलेसम्म बसेर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सबै सबैलाई हार्दिक आभार व्यक्त गर्दै खाजा पनि खाजा खाने बेला पनि भइसकेको छ, खाजा नखाई कोही नगइदिनु होला भन्दै यो अहिलेको औपचारिक कार्यक्रमसम्म पनि यो धैर्यता धारणको साथ बसेर यो आफ्नो अमूल्य समय यहाँ बसिदिनु भएकोमा यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय मगर सङ्घ।